Welcome to new vlog. अब आज चाहिँ न्यु डे न्यू भ्लग भन्दा नि हुन्थ्यो, तर मैले एडिट गर्नलाई अल्छी गरेर भ्लग ढिलो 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 आउँछ। के हो भन्दाखेरि अब आज चाहिँ अब अहिले 9 बज्न लाग्यो, आन्टीकोमा जान्छ, यशोदा आन्टीकोमा खाना खानलाई। आन्टीले भेट्नै पाइएन भनेर भन्नुभएको थियो, राम्रोसँग भेट्न पाइएको छैन आन्टीसँग योपालि। अब पूजाहरू यताउति यताउति भयो, अपरेसन सपरेसन गऱ्यो, अनि कहीँ जानै पाएन। अनि आन्टीहरूलाई आन्टीहरूकोमा जाने, अनि त्यसपछि आज चाहिँ केटाहरूलाई पनि भेट्ने, आएपछि केटाहरूलाई पनि राम्रोसँग भेटेको छैन। आज चाहिँ केटाहरूसँग घुम्न जाने प्लान छ। अझै मैले मास्क पनि दुईवटा लाउनुपर्छ यहाँ नेपालमा, त्यस्तो धुलो धुवाँ छ। यो अपरेसन गरे भएर नाकमा एलर्जी छिर्छ भनेर मास्क पनि लाउनुपर्छ। के गर्नु, लाउनै पऱ्यो। सन्जु स्कुटर स्टार्ट गरेर मलाई बोलाउन आइसक्यो। ल अहिले चाहिँ म चल्दै गएँ त। आज त बिहानदेखि बेलुकैसम्म बाहिर बाहिरै हुन्छ जस्तो छ। अब भ्लग कतिसम्म आउँछ हेरौँ है त। ल यतिको सेफ्टी चाहिँ हुनुपर्छ कि काठमाडौँको बाटोमा हिँड्दाखेरि। हामी चाहिँ ठ्याक्क आइपुग्नु होला। हामी चाहिँ रानीवन आइपुग्यो। यो रानीवन यस्तो यस्तो पिस ठाउँ छ नि होइन, त्यो पुरै डाँडा काँडा छ क्या यहाँ, डाँडा काँडा छ नि त्यो माथिको पुरै देखिन्छ। अनि यस्तो पिस छ। हामी अब ठ्याक्कै ठ्याक्कै आइपुग्यो। फेरि आन्टीहरूको घर कोही उठेकै छैनन् जस्तो छ, परीहरू परी गुराँस कोही उठेको छैन। नउठा नउठा। ल हामी चाहिँ अहिले अब म आन्टीकोबाट आएर यहाँ अब केटाहरूसँग आज धेरै भयो केटाहरूसँग नभेटेँ। अब आवाज कस्तो आएको छ थाहा छैन, धेरै भयो केटाहरूसँग नभेटेँ भनेर आज चाहिँ अब हामी घुम्न जाँदैछौँ। कालु पाण्डेको डाँडा हो कि खोइ त्यस्तै के हो, दुइटा मार्क्स लगाएको के के भयो त त्यही हो। हामी म र माने चाहिँ यहाँ छौँ, पछाडि केटाहरू छन् सुगम र रजत। हामी जाँदैछौँ अब कालु पाण्डेको डाँडा। यहाँ म पहिला नै आइसकेको ठाउँ हो हुन चाहिँ। मसँग यहाँको यस्तो नाइस एउटा टिकटक भिडियो छ, त्यो पनि म पोस्ट गर्छु।
काठमाडौँ सहर हेर्दा लाग्छ र साला गिद्धै गिद्धको सहर।
लास्ट कमेन्ट छ मेरो एउटा साथीको।
भ्लग बनाइरहने होइन, आजको पनि हाल्दै
आजको हाम्रो राइडर मन्जिल बस्नेत के के माने।
आमामामा आमामामा सक्छ त। के हाई गरे के हो?
अगाडि क्यामेरा थियो, क्यामेरा थियो नि त,
ए म त फेरि
हाई गरे। ल शुभम भाइ भन्दै थियो यो केसको डाँडा अरे। यो लिएर भन्नु, यो लिएर बोल।
पृथ्वीनारायण शाहको भाइ, पृथ्वीनारायण शाहको भाइको,
ए मुखमै नलाउन फेरि यहाँ साउन्ड ठुलो आउँछ, एडिटिङमा पाउला हामी।
पृथ्वीनारायण शाहको भाइ।
अब पुरै भन्न, पुरै भन्न होला।
अघि भन्नु नि त के
यहाँनिर पृथ्वीनारायण शाहलाई पछाडिबाट चक्कु प्रहार हान्दा कालु पाण्डेले रोकेर बचाएको थियो अरे होइन।
कालु पाण्डेले बचा कि पृथ्वीनारायण शाहले?
कालु पाण्डे भने को हो त्यो भन्नु पर्यो।
पृथ्वीनारायण शाहले
कालु पाण्डे भनेको
कालु पाण्डे भनेको हो खोइ
ए मान्छे नि ऊ, ए होइन होला नि, कि पृथ्वीनारायण शाह त्यही
ल
हो होइन, कालु पाण्डे काजी,
हो।
हो त्यही हो अरे के काजी।
काजी पनि हो त, काजी हो कि पाजी हो?
खोइ त सक्यो त नि एक राउन्डमै
काला छ।
सक्यो त नि। कृपया
कृपया घाँसमा नहिँडिदिनु होला।
घाँसबाट हिँडिदिनु होला,
घाँसमा नहिँड भनेपछि नहिँड्न त।
घाँसबाट हिँड्नु दिनु होला भनेपछि अब यहाँबाट घाँसमा चढौँ।
ल त
यहाँ सुनाउनु पर्ने हो क्या।
पढ ल, यसको नेपाली सुन्नु।
नेपाल ला साथी फस्यो।
काजी कालु पाण्डे 1770देखि 1814सम्म बाँचे रहेछ होइन। काजी कालु पाण्डे भीमराज पाडेकालेको छोरा हुन् पृथ्वीनारायण शाहको पनाति। जाँदा जाँदै मरेछन् ल यिनीहरू। आएन यार, त्यसपछि पढ्न मन आएन।
हो यत्तिको, हो यत्तिको चाहिँ पढ्नुपर्छ।
हामीले होइन, हामीले यसलाई योभन्दा बढी पढ्छ भन्ने एक्सपेक्ट पनि गरेको थिएन।
एक्सपेक्ट पनि होइन यो पढ्नु, यो यति पढ्नु नि यसको लागि ठुलो।
होइन मैले यहाँको हिस्ट्री होइन अस्ति नै पढेर आएको थिएँ क्या। घुम्ने ठाउँ कहाँ छ? त्यही एक राउन्ड हान्ने घुम्यो हो।
उयो घुम्ने रे हौ टावर, भ्यू देख्न त्यसरी बसेर पिकनिक मनाउनु ठाउँ
टावरको माथिबाट भ्यू राम्रो देखिन्छ।
हो त्यही भ्यूबाट हाम फालेको थियो अरे क्या
एक्चुली त्यो धानबारीमा बसिरहेको थियो, पिकनिक स्पट चाहिँ होइन अरे।
पृथ्वीनारायण शाहले यो टावरबाट हाम फालेको थियो अरे।
क्या।
अनि काजी पाण्डु आएर यसरी ए
कालु पाण्डे हौ
काजी पाण्डु भन्ने
ए
नाम नै थाहा छैन त्यसै बोलिदिएर।
नामै बिगारिसक्यो साथीले।
हो का
यो टावर नि त होइन,
हो यही टावरबाट पृथ्वीनारायण शाहले काठमाडौँ हेरेर काठमाडौँ कब्जा गरेको अरे। अनि त्यतिखेर यो टावर मैले बनाएको थिएँ।
अँ त्यही भएर पढ्न छोड्दै अरे
मिस्त्री हो नि त।
दोस्रो पर्यटन
भयो भयो त सक्दिनँ, छोड्यो
हो यहाँ जस्तो त पाँचौँ इन्द्रदह।
छोडिदिए। एक वर्ष छैन फेरि
इन्द्रदह फेरि पढिराख्ने बानी भएर जहाँ अक्षरदेखि पढ्न मन लागिहाल्छ यार। ए हामी कहाँ आइपुग्यौँ? यहाँ छिरेको चाहिँ पैसा लाग्दैन।
जाऊँ माथि, लाग्दैन होला।
धन्न नेपालको कुनै ठाउँमा चाहिँ पैसा नलाग्ने रहेछ यार। कहीँ गयो
यत्तिको भ्यू हेर्न पाएँ त
यो भ्यू कहिले झर्छ त युट्युबमा?
बिस्तारै कहिले एडिट गर्छु भन्ने कुरा हो, अब गाह्रै छ त्यो चाहिँ।
ल भाइ, अनि IT पढिराख, यसो भ्लग एडिट गरिदिनु
यसलाई के थाहा भने।
त्यही म त ह्याक स्याक।
ओए जे होस् भ्यू चाहिँ कस्तो लाग्यो तपाईँ भ्यू?
भ्यू त यार बबाल यार। त्यतिकै पृथ्वीनारायण शाहले कान्तिपुरमा अट्याक हानेर होइन
त्यहाँ क्यामराम्यान के छ दाइ?
सर। अनि स्यालेरीमा राख्ने भए म एभाइलेबल छु है,
ठिक छ ठिक छ, बिस्तारै भयो।
डलरमा पे गर्नु पर्दैन।
ल ल अर्को अर्को
होइन। यहाँको नि हिस्ट्री छ क्या एउटा।
अँ भन् भन्।
पृथ्वीनारायण शाह चुरोट खानलाई यहाँ आएको थियो अरे। अनि यसो बसेर साथीहरूसँग नि यसो हेरेर यसो हेर्दा काठमाडौँ राम्रो लाग्यो अरे।
अँ
अनि कब्जा हान्ने अरे क्या बल्ल त्यसपछि, नत्र काठमाडौँ अहिले कब्जै हान्दैन थियो अरे पृथ्वीनारायण शाहले।
अब त्यो चिरा हान्दै थियो होला, सुकुटी खाँदै गएको जस्तो।
सुकुटी
अघि हामीले के खाएको भन्दैन, अघिको भन्ने बिर्स्यो।
चुरोट खाँदा
हामीले अघि सुकुटी खाएको, सुकुटी मिठै थियो,
कस्तो लाग्यो? त्यहाँ अघिको खिच्नु हुन्थ्यो तर त्यो गीतै गीत थियो, त्यो नखिच्यो हामीले।
मिठो थियो सुकुटी मिठो थियो।
तर म फोटो
तर मैले बिहान मासु भात खाएर आएर अलि वाक वाक आयो।
रिच भन्नु खोजेको क्या त।
यो चाहिँ होइन क्या सुनाएको।
भ्यू चाहिँ एकदम खतरा क्या। अझ अब क्यामेराले भेटेन होला भेट्नु, तर हिमालहरू यस्तो नाइस देखिरह। हेर त बाँदर जस्तो माथि चढेको। ओहो एउटा ए फोटो खिच्न गएको थियो कडा
स्टिल कति स्पेस छ हेर्न भाइ, खाली खाली सोच्दैछु
स्टिल घर बनाइदिएन त्यहाँ 5 वटा।
मलाई त्यस्तो केही भन्नु मन छैन, नेक्स्ट टाइम भन्छु।
अँ भन्न त्यो के भन्नु मन छ नि भनिहाल्ने, मौका यही हो,
अब के छैन त्यस्तो त केही भन्नु मन छैन।
मौका यो त फिचर हुने,
होइन
फिचर हुने हो।
यस पछाडि आउँदैन भाले।
होइन होइन होइन, यति यति भयो भने मलाई काफी छ।
यसपछि आउँदिनँ त भ्लगमा। आज बेलुका हामी कहाँ जाँदैछौँ भन्दै
आज बेलुका हामी क्लब नेक्ससमा कुमार सागर आउँदैछ होइन?
को सिङ्गर
क्लब भन्दा पनि नराम्रो सुनिने, कन्सर्टमा जान लाग्यो हामी
होइन होइन, क्लब नेक्ससमा हो, दरबारमार्गमा। अनि त्यही अब आज बेलुकी रमाइलो हुन्छ।
त्यही भेटौँला।
अब हामी त्यही भेटौँ है ल गाइजहरू। ल
अहिले चाहिँ हाम्रो पुरै फोटो सेसन चलिरहेको छ यहाँ मानेको। हाम्रो क्यामराम्यानहरू, क्यामराम्यान चाहिँ मलाई मन पऱ्यो है, मेरो फोटो राम्रो आएको छ है।
ल भयो, तिमी त उता गएर बस,
तपाईँ त्यत्रो हाइट चाहिँ गएको नि त तपाईँ।
अझै मुनि जाऊ तिमी।
अझै मुनि
अँ टाउकोमा पुर्यायो
ब्रेथ टेकिङ भ्यू काठमाडौँ सहर
होइन, माथि आऊ माथि।
फेस ब्लर
हेर्दा लाग्छ रहर भने जस्तो। ओए के हो, म नि अब फिल्मै खेल्न गइदिउँ क्या हो। डाइलग त खतरा बोल्दैछु त म नि, के गर्नु अब यतिको त बोल्नै पऱ्यो नि भ्लग बनाएपछि।
ल आज हामी धेरै ठाउँमा घुम्यौँ, रमाइलो भयो।
अनि त
अँ
घुम्ने ठाउँ त त्यति रहेन रहेछ, त्यो पनि जति ठाउँमा घुम्यौँ त्यो राम्रो थियो होइन त गुडी दोस्त?
अँ
हो यार, एकदम यार।
होइन त?
हो
ल हामी अब डेली भ्लग च्यालेन्ज गर्न लागिरहेको छौँ। त्यो चाहिँ 2 दिनसम्म हुनेछ।
त्यो चाहिँ सुगम के बनाउँछ?
त्यो हाम्रो युट्युब च्यानलमा आउँछ, त्यसैले सब्सक्राइब गरेर राखिराख्नु होला होइन।
मैले अझ भनेन सब्सक्राइब।
सब्सक्राइब, लाइक अनि के के हुन्छ, सेयर, कमेन्ट, स्प्याम। हामी आज काठमाडौँबाट त्यस्तै 200 किलोमिटर पर आएको छौँ होइन गाइजहरू।
कालो पानी जान लाग्यो।
त्यस्तै 200 300 कति छ सन्दीप?
खोइ थाहा छैन।
त्यस्तै 200-300 होला। यही त्यहाँबाट माथि यस्तो छ भ्यू चाहिँ, बवाल छ है बवाल।
हेर
घुम्ने ठाउँ केही पनि छैन तर भ्यू चाहिँ बवाल रहेछ।
हुने हो।
हामी भ्यू हेर्नै आएको हौँ खासमा, तर चिसो चाहिँ लास्टै चिसो रहेछ यार काठमाडौँभन्दा नि। हामी तर यो अहिले काठमाडौँमै त छौँ नि होइन।
खै के पर्थ्यो काठमाडौँ नै।
केटाहरू त्यहाँ हामीलाई कुरिराखेका छन् ऊ त्यहाँनिर ट्याक्क लाएर गाइजहरू। फेरि डन डने डनहरू छन् फेरि यहाँ। हेलो भनिदियो भ्लगमा के हो? ए गीत बजाउँदै हिँडेका छन् केटाहरू। आमा ऊ ए हाम्रो खतरा सिङ्गर हो, सिङ्गर र डान्सर।
त्यसको जलवा आज बेलुका देखिन्छ।
आज हामीले देख्छौँ राति। आज हामी क्लब जाँदैछौँ होइन गाइजहरू, त्यो क्लबको पनि भ्लग आउँछ होला। ऊ के झार्यो भने होइन पो रहेछ।
त्यो क्लबको चाहिँ मोबाइलबाटै गराउँछ है।
अब हामी ट्रेकिङ जाडो महिनामा हामी ट्रेकिङ नै जाँदैछौँ गाइजहरू, त्यसको पनि भ्लग आउँछ, चिन्ता नगर्नु। तर को को जान्छौँ त्यो चाहिँ थाहा भएन, जान चाहिँ जान्छौँ हामी फिक्स। तर अलि धुलो भयो यार गाइजहरू, यो धुलो उठाउन आउनुपर्छ जस्तो छ अब काठमाडौँको सबैजना मान्छेहरू। अनि सही बनाउनु पर्छ अब काठमाडौँलाई, हामीले स्विजरल्यान्ड बनाउनु पर्छ क्या।
यसलाई स्विजरल्यान्ड पार्क नि भन्छ अरे।
ऊ यस्तो धुलो, ओहो मेरो त यार सेतो लुगा पनि पहेँलो हुन आँटिसक्यो यार गाइजहरू, जोगी नै बन्न आँटिसक्यो म त यार। ल हाम्रो गाइजहरू, हामी चाहिँ 5वटा बाइकमा आएको थियौँ। ए त्यहाँ 3वटा छ अगाडि, एउटा हाम्रो भइहाल्यो, एउटा पछाडि। ए हामी चाहिँ 10जना, टोटल 10जना थियौँ। 3जनाको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर तिनीहरू अघि अघि जाँदैछन्, हामी चाहिँ केटा केटा 4जना पछाडिको भएर चाहिँ अब हामी यो हाम्रो गाइजहरू यही हो, है 4जना, यही 6जना, यही हो है हाम्रो साथीहरू चाहिँ। ऊ अगाडि मस्त जाँदैछन्, यिनीहरू चाहिँ हाम्रो कलेजको साथीहरू हो, तर हामीभन्दा अलिकति बुढा बुढा देखिन्छन्, त्यस्तो नठान्नु होला, फेल भएकोहरू हो यिनीहरू। अर्को दोस्तहरू ओभरट्याक हानेर आइसकेका छन्। हो यो चाहिँ व्हाइट गुम्बा हो है गाइजहरू। अस्ति गएको थियौँ, त्यो भ्लग हाल्यो कि हालेन थाहा भएन, नहाल्ने भन्दै थियो, हालेन होला सायद मेबी हाम्रो सन्दीपजीले, होइन त सन्दीप?
गाह्रो छ भ्लग चाहिँ कहाँ सब हाल्नु।
दिनमा 5वटा ठाउँ घुम्न गएको हुन्छौँ, कहाँ कहाँ हाल्ने हाल्ने यार गाइज, गाह्रो छ यार। दिनमा 5वटा ठाउँमा घुम्न गएको हुन्छौँ यार। धरहरा नि चाँडै चढ्छौँ।
चढिसकेको छ, भ्लग आउनु बाँकी छ।
ए भ्लग मात्रै आउन बाँकी छ अरे, चढिसकेछ।
यो भिडियो हाल्दासम्म आइसक्छ, यो भिडियो हाल्दासम्म आइसक्छ।
ए बिर्सिरह मैले, अँ भने, अँ मैले त बिर्सिरह, चढेको यादै भएन है।
त्यो भ्लग पनि हेर्नु होला।
अँ त्यो भ्लग पनि हेर्नु होला सबैजनाले। त्यहाँ खासैमा नौ, ओहो धुलो चाहिँ गाइजहरू, ओहो मार्छ यार, 2 किलो धुलो त बोल्दाखेरि नै मुखमा छिरिसक्यो होला यार। केही छैन, नेपालीहरूले धुलो नै पचाउँछ भन्ने सुनेको थिएँ।
नेक्स्ट खालको त साइड लाइट बाल्न आउँदैन भन्ने
हजुर के भयो?
भाइहरू, साइड लाइट बाल्न आउँदैन,
अँ यिनीहरू चाहिँ लापरवाही गरेर चलाइरहेछन् दुईजना दोस्तहरूले।
साइड लाइट नबालिकन
ए ट्राफिकले यो भ्लग हेरेको छ भने यिनीहरूलाई चिट काटिदिनु होला। गाइजहरू अब हामी फुटबल ग्राउन्डमा आइपुगिसकेका छौँ। तर फुटबल ग्राउन्ड अलिकति टेढोमेढो बाङ्गोको टाइपको रहेछ, तर त्यति भए पनि रहेछ। हाम्रो घरतिर त एउटा ग्राउन्ड के बारी पनि छैन यार। ग्राउन्डको त परे जाओस्, बारी पनि छैन, एउटा ग्राउन्ड बनाइदिनु पर्यो यार। केपी ओलीज्यू यो भ्लग हेरिदिनु छ भने भन्नुहोस् होइन त, कहिले बन्छ?
कहिले भन्छ We need ground.
We need ground. हरेक 1 किलोमिटरमा एउटा ग्राउन्ड चाहिँ हुनैपर्छ यार। त्यस्तो भएन भने स्पोर्ट्समा हाम्रो देश अघि बढ्दैन क्या। मोबाइल मात्रै चलाउने हुन्छन् सबैजना। त्यसपछि एउटा ग्राउन्ड बनाइदिए त कहिलेकाहीँ हामी ग्राउन्डमा नि जान्थ्यौँ होला, फुटबल खेल्न, भलिबल खेल्न, क्रिकेट खेल्न। अब यही हो फुटबल ग्राउन्ड।
यो ग्राउन्डमा चाहिँ म एससी सकेपछि खेल्न आएको क्या यो ग्राउन्डमा, तर हाम्रो टुर्नामेन्टै क्यान्सल भयो क्या।
एससी सकेपछि खेल्न आएको थियो अरे यो ग्राउन्डमा। एक्स्ट्रा प्लेयरमा बसेर खेलायो अरे, एक्स्ट्रा प्लेयरमा बसेको थियो अरे, खेल्न चाहिँ पाएन अरे, खेल्न चाहिँ आएको थियो अरे।
खोइ एकछिन, टुर्नामेन्टै क्यान्सल भयो कस्तो
ए टुर्नामेन्ट क्यान्सल भयो किन, के भएर?
लफडा पऱ्यो।
लफडा।
म चाहिँ आज पुरै घुमघाम गरेर घर आइपुगेँ। म चाहिँ घर स्कुटी छोड्न मात्रै आएको। अब म यहाँबाट कुमार सागरको कन्सर्ट छ अरे, खोइ नेक्सस क्लब हो कि केसमा, अनि अब त्यहाँ जाँदैछु। त्यहाँ जाँदा म क्यामेरा लिएर चाहिँ जाँदिनँ, अनि त्यही भएर ल अब आजको लागि भ्लग यति हुन्छ कि अब म खिचेँ भने नि मोबाइलबाट खिच्छु ल है त। अब कुमार सागरकै कन्सर्टको के क्लिप हेरौँ ल, कि पुरै भ्लग नै हेरौँ है त। ल पछि।
That this event is not just a concert, but it is an absolute craze to make this moment even more happening. Put our hands together to bring on stage our iconic star for the night, guys. It's none other than Kumar